सिने जगतको हिजो, आज र भोलि। सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
हेलो, हाई, नमस्ते। टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा हुनुहुन्छ। यो सो रहेको छ प्रसन्नको। फेरि पनि तपाईँलाई साथ दिनको लागि म उपस्थित भइसकेको छु एक घन्टासम्म सिनेमाको यात्रा, सिने यात्राको साथमा। हजुर, पछिल्लो समय म एक आफ्नो फ्यामिलीसँग एक यो सालको one of the most loved Nepali film हेरिरहेको थिएँ र they were really enjoying the film. मेरो फ्यामिली बिचमा आएर भने एक फ्यामिली मेम्बरले के भन्यो भन्दाखेरि, के यो एक्चुली फिचर फिल्म हो त, के यो रियली एउटा फुल लेन्थ फिचर फिल्म नै हो वा एउटा कमेडी सिरियल हो वा एउटा कमेडी सर्ट फिल्म हो वा केही सिरिजहरू हो या के हो भन्ने किसिमको क्वेसन गर्नुभएको थियो। र मैले भने कि यो एउटा फिचर फिल्म हो र यस्तै किसिमका फिचर फिल्महरू आजकल चलिरहेका छन् नेपालमा भन्ने कुरा उहाँसँग सेयर गरेको थिएँ र उहाँ अझै पनि डाउटफुल हुन्थ्यो। उहाँ he was actually enjoying the film, तैपनि he had this question. र I felt कि त्यो कुराकानीपछि हुन पनि हो, अहिले जुन किसिमको सिनेमाको एक्सपिरियन्स हामीले जस्तो एउटा मिडियमलाई सिनेमाको दर्जा दिने गर्दछ, त्यो मिडियम के राइट वेमा युज भइरहेको छ वा हामीले सिरियल्सहरूकै क्लिप्सहरूलाई मिश्रण गरेर बनाइएका चलचित्रहरू हेरिरहेका छौँ वा सर्ट फिल्म्सहरू होइन, प्र्याङ्क भिडियोजहरूलाई नै चलचित्रको रूपमा हेर्न पाइरहेका छौँ। It was a very important thing to really think about at this moment. जसरी नेपाली फिल्मको व्याकरण वा ग्रामर बनिरहेको छ, त्यो हिसाबमा यस्तै यस्तै चलचित्रहरू चलिरहेका हामीले देख्न सक्छौँ। Of course they are entertaining, of course हामीलाई हाँस उठ्छ, रमाइलो लाग्छ हेर्न, तर के हामीलाई थिएटरमा गएर पैसा तिरेर त्यो एउटा सिनेमाको एक्सपिरियन्स गरेको फिल हुन्छ त? Well, it's a question mark and I guess we all have the answers for it. Anyways, सिने यात्रामा आज पनि केही रमाइला रमाइला सामग्रीहरू रहेका छन्। आज पनि सिने यात्राको 55th episode रहेको छ। हामी सिजन थर्डमा रहेका छौँ। सिजन थर्डको भने यो एपिसोड नम्बर 17 रहेको छ र यो एपिसोडसम्म आउँदासम्म हामीले विभिन्न Nepali films, Bollywood films, Hollywood films र वर्ल्ड सिनेमाका नै विभिन्न फिल्म्स, फिल्म मेकर्सहरूको बारेमा कुराकानी गरिसकेका छौँ with our segments like Cine Yatra marathon, cine goals होइन, र विभिन्न टप 5 लिस्टहरूको साथमा प्रिभ्युज, रिभ्युज, इन्टरभ्युज नेपाली फिल्म्सको त हामी गर्ने नै गर्दछौँ र सिने यात्रा क्विज पनि is on going. सिने यात्रा क्विजमा लास्ट विक मैले एउटा एकदमै इजी क्वेसन नै सोधेको थिएँ र त्यो क्वेसनको आन्सर र विनर एनाउन्समेन्ट पनि आज हामी गर्दैछौँ। साथसाथमा निर्देशक लेखक मनोज पण्डित जस्तै चाहिँ फिल्म्स लाइक बटसाला, ग्रेटर नेपाल जस्ता एकदमै इम्पोर्टेन्ट सब्जेक्ट्समा आधारित फिल्म्सहरू बनाउनुमा उनी माहिर ठानिन्छन्। उनको नयाँ फिल्म अर्को इम्पोर्टेन्ट सब्जेक्ट सम्बन्धित बनेको film Khaag, which is based on a novel गैँडालाई 4 दिन बाई कमलजङ कुँवर, त्यो फिल्म भर्खरै मात्र रिलिज भएको छ। यो फिल्मको बारेमा कुराकानी पनि हामी गर्नेवाला छौँ। We also review the months of Fagun and preview last month of the year Chaitra for Nepali film industry. हामी आज एउटा अनलाइनमा exclusively released psychological thriller starring Arpan Thapa, Priyanka Karki, Anagat Samten भुटियाको नयाँ फिल्मको बारेमा पनि कुराकानी गर्नेवाला छौँ। सो आज पनि धेरै रमाइला रमाइला कुराकानीहरू, सामग्रीहरू रहेका छन्। एक घन्टासम्म सुनेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सबको लागि आज हामी यही चलचित्रको रिभ्यू गर्दैछौँ। यो फिल्ममा हामीले प्रवीण खतिवडालाई प्रमुख भूमिकामा देख्न पाउँछौँ। उनको साथमा पुष्कर गुरुङ, आशान्त शर्मा, त्यसै गरी सृजना अधिकारी पनि रहेका छन्। सिनेमाटोग्राफी भने फिल्ममा दीपक बज्राचार्यको रहेको छ। एडिटिङ भने गर्नुभएको छ पदम तिमल सिन्हाले। लेखन भने कमलजङ कुँवरको रहेको छ। As this is based on the book गैँडालाई 4 वर्ष। डिरेक्सन भने मनोज पण्डितले गर्नुभएको छ। सबको लागि यो सोसल रियलिजममा बेस्ड फिल्म खागको रिभ्यू सुरु गरौँ। अफकोर्स हामी फर्स्टमा कुराकानी गर्नेवाला छौँ यो फिल्मको छोटो पटकथाको व्याख्याबाट। हामी पुग्छौँ 2062 सालतिर, चितवनतिर पुग्छौँ, जहाँ चाहिँ निकुञ्जमा दुईजना कर्मचारीहरू बुद्धि बहादुर महत्तो नामक एक व्यक्तिलाई चाहिँ पक्र्न खोजिरहेका हुन्छन्। खागको तस्करी भएको हुन्छ, एक सिँगे गैँडाको एकदमै नराम्रो स्थिति भइरहेको हुन्छ। धेरैभन्दा धेरै गैँडाहरूलाई मारिएको अवस्थामा उनीहरू चाहिँ त्यस्तै गरी त्यस्तै तस्करी गर्ने व्यक्तिहरू, मार्ने व्यक्तिहरूलाई चाहिँ समात्नमा तल्लीन हुन्छन्। त्यहाँनिर दुईजना क्यारेक्टर्सहरू हुन्छन्, कमलजङ कुँवर प्लेड बाई प्रवीण खतिवडा, त्यस्तै गरी आसान शर्मा मुखिया हुन्छन् र उनीहरू दुईजना भने मिलेर उनीहरूको मेन एम भनेको नै जिरो पोचिङमा पुर्याउनु हो, यानि कि कुनै पनि तस्करी नपुर्याउने अवस्थासम्म चाहिँ लग्ने उनीहरूको मेन एम हुन्छ। तर त्यहाँनिर विभिन्न विभिन्न पोलिटिकल, सोसल र इभन पर्सनल बाधाहरूको कारणले गर्दाखेरि कमलजङ कुँवरको त्यो आफ्नो एममा पनि विभिन्न कन्फ्लिक्ट्सहरू अगाडि आइ नै रहन्छन्। उनको पत्नी पनि हुन्छ प्रमिला र she is actually pregnant, so कारणले गर्दाखेरि एउटा पारिवारिक द्वन्द्व पनि मिसिएको हुन्छ। साथसाथमा विभिन्न किसिमका पोलिटिकल, सोसल थ्रेट्सहरू पनि उनले प्राप्त गरि नै रहेका हुन्छन्। उनले यो सबै थ्रेट्सहरू कसरी पार गर्छन् वा पार गर्न सक्छन् वा सक्दैनन्, यो सबै थाहा पाउनको लागि you have to watch the film Khaag.
जबसम्म कुँवर यो निकुञ्जमा रहिरहन्छ नि, तबसम्म तिमीहरूको कुनै अस्तित्व रहनेवाला छैन।
त कसको आडमा चम्केको त्यसको नाम बता मलाई। म तिमीहरू तस्करहरूको जरैदेखि उखेलेर सत्यानाश गर्छु भन्।
वेल, नर्मली मैले एउटा फिल्म बिहान यानि कि मर्निङ सोमा हेरिरहेको हुन्छु, फ्राइडेको फर्स्ट डे फर्स्ट सोमा नै हेर्ने मौका पाउँछु, कहिलेकाहीँ केही प्रिमियर्सहरूमा पनि गइरहेको हुन्छु। तर यसपालि भने यो फिल्म को चाहिँ एकदमै कम सोजहरू रहेका थिए र मिड डेको सोमा मात्र मैले हेर्न पाएँ। सो यो समयमा भने I'm still processing the film, होइन, एउटा स्टिल प्रोसेसिङ रिभ्यू यो हुनेवाला छ। And I will not be able to completely dive into different different small details because maybe त्यसको लागि अलिकति समय पनि इम्पोर्टेन्ट रहेको छ। बट स्टिल ओभरअल फिल्म हेर्न लायकको छ या छैन, फिल्मको राम्रो पक्ष के हो, फिल्ममा केही सुधार गर्न सकिने पक्षहरू के के हुन्, यसको बारेमा पनि पक्कै पनि म यहाँनिर विश्लेषण गर्नेवाला छु। सुरुमा त विषयवस्तुबाट नै सुरु गर्न चाहन्छु। हामीलाई थाहा छँदैछ मनोज पण्डितका फिल्महरूका विषयवस्तु एकदमै गहन हुने गर्दछन्, एकदमै इम्पोर्टेन्ट हुने गर्दछन् र यो चलचित्रमा पनि उनको त्यो निरन्तरता, विभिन्न इम्पोर्टेन्ट विषयवस्तु जुन चाहिँ जसले पनि टच गरिरहेका हुँदैनन्। फिल्म मेकर्सहरू जो चाहिँ कमर्सियल फिल्म्सहरू बनाउन, लभ स्टोरिज, कमेडी फिल्म्सहरू बनाउन खोजिरहेका हुन्छन्, उनीहरूले यी सिरियस टपिक्सहरूलाई टच खासै गरिरहेका हुँदैनन्। मनोज पण्डितले पनि टच गरेका छन् र बुक कमलजङ कुँवरकै बायोग्राफी भन्दा पनि फरक नपर्ला, त्यो पर्टिकुलर इभेन्टको, त्यो समयको इम्पोर्टेन्ट स्टोरीलाई उनले यहाँनिर स्क्रिन प्लेमा को रूपमा चाहिँ फिल्ममा ल्याएका छन्। विषयवस्तु एकदमै इम्पोर्टेन्ट रहेको छ, अहिलेसम्म पनि, अहिलेको समयमा पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। एक सिँगे गैँडाको तस्करी भइरहेको, खागको तस्करी भइरहेको अवस्था अहिले पनि हामी देख्ने गर्दछौँ, जसको कारणले गर्दाखेरि यो फिल्म समय सान्दर्भिक नै बनेको भन्न मिल्छ। अफकोर्स यो फिल्मले प्रमोसनमा पनि विशेष गरी जोड दिएको थियो कि यो फिल्म ती सबै व्यक्तिहरूको लागि हो जो चाहिँ आफ्नो गोल एचिभ गर्न चाहन्छन्। उनीहरूले आफ्नो एउटा प्यासन बोकेका छन् र त्यो प्यासनलाई फलो गर्न सोसल, पोलिटिकल, पर्सनल थ्रेट्सहरूलाई छाडेर वा इग्नोर गरेर वा त्यसको पार गएर ती सबै व्यक्तिहरूको लागि समर्पित हो भन्ने किसिमको प्रमोसन पनि गरिएको थियो र यो फिल्मको स्क्रिन प्ले पनि त्यही रूपमा रहेको छ। हिरोको जर्नी आर्किटाइपल तरिकामा यो फिल्मले इन्डल्ज गराउँछ हामीलाई। हिरो यानि कि प्रवीण खतिवडाको क्यारेक्टर कमलजङ कुँवरको। यहाँनिर भने मैले अलिकति स्क्रिन प्ले वाइज केही पिटफल्सहरू भेट्टाएँ। एटलिस्ट सेकेन्ड हाफतिर भने मेजर मेजर टर्निङ पोइन्ट्सहरूमा भने फिल्म अलिक बढी प्रेडिक्टेबल भएको हो कि र केही हदसम्म इमोसनल कनेक्सन पनि अझ स्ट्रङ हुन सक्थ्यो। अफकोर्स यहाँनिर प्रवीण खतिवडा, कमलजङ कुँवरको वाइफ को क्यारेक्टर प्रमिलाको क्यारेक्टरले हामीलाई अलिकति नजिक लान्छ उनको इमोसनल साइडमा। एउटा सिनमा he finally really can't take the whole emotional thing र he burst outs, he breaks down, होइन। त्यो particular scene is one of the beautiful scene of the film. There are many other scenes where he साँच्चै नै भन्नुपर्दाखेरि उनको त्यो भित्रको गैँडाप्रतिको माया तब मात्र फुल्ली जागृत हुन्छ जब उसको पर्सनल लाइफ नै क्वेसन मार्क हुन्छ, उसको फ्यामिलीलाई नै क्वेसन मार्कमा ल्याइदिएका हुन्छन् सर्कमस्टान्सेसहरू र अरू क्यारेक्टर्सहरूले। त्यो समयमा भने डेफिनेटली यो फिल्म एकदमै इन्सपाइरिङ भनिन्छ। तर अरू मोमेन्ट्सहरूमा पनि मेबी यो फिल्म कुन डिरेक्सनमा गइरहेको छ धेरै नै हामीलाई अलरेडी थाहा भएको कारणले गर्दाखेरि त्यो नोभल्टी स्क्रिन प्ले वाइज पनि अलिकति फिल हुँदैन। सब्जेक्ट एकदम स्ट्रङ रहेको छ, एकदमै इम्पोर्टेन्ट सब्जेक्टलाई उठाएका छन् लाइक I already said, तर it really lacked some important मोमेन्ट्समा त्यो नोभल्टी वा प्रेजेन्टेसनमा एटलिस्ट हल्का नयाँपन पनि मैले खोजिरहेको थिएँ। It doesn't leave anyone, politician, आम जनता, स्टुडेन्ट पोलिटिक्स सबैलाई यो फिल्मले छोइरहेको हुन्छ। एउटा लिटरली एउटा डायलगमा भने एउटा क्यारेक्टरले भन्न पुग्दछिन्, हामी जनता हामीले चाहियो भने जे पनि गर्न सक्छौँ। सायद फिल्मले पनि त्यही भन्न खोजेको, सायद फिल्मले सबटेक्स्चुअल वेमा त्यही कुरा गर्न खोजेको होला। टेक्निकल साइडको कुरा गर्नुपर्दाखेरि सिनेमाटोग्राफी फर्स्ट हाफमा the greenery of Chitwan is shown very very beautifully. The way the film opens with titles, जुन चाहिँ हामी चाहिँ एउटा राइडमा नै गइरहेका हुन्छन् चितवन पार्कको र त्यहीँ टाइटल्सहरू क्रेडिट्सहरू आउन थाल्छन्। That was really really beautiful, eye pleasing रहेको थियो। त्यो वर्ल्डको नजिक, त्यो टाइम पिरियडको नजिक पनि हामी पुग्न सफल हुन्छौँ त्यो पर्टिकुलर प्रेजेन्टेसन स्टाइलले गर्दा। प्रेजेन्टेसनकै कुरा गरिरहनु पर्दाखेरि एडिटिङ एकदमै फास्ट रहेको छ, फास्ट पेस रहेको छ। केही मोमेन्ट्सहरू बाहेक अरू सबै मोमेन्ट्सहरूमा हामी एक्कासी टाइम जम्प गरिरहेको एउटा क्यारेक्टरलाई हेरिरहँदाखेरि नै हामी त्यो क्यारेक्टरको अर्को डेमा पुगिसकेको अर्को क्यारेक्टरसँग कन्भर्सेसन, क्रस कटिङ्सहरू धेरै मजाको रहेको छ, जस कारणले गर्दाखेरि बोर्डमको साइन छैन। तर केही मोमेन्ट्सहरूमा पनि यही कुराले कतै न कतै बाधा यही कुरा बनिरहेको छैन। हल्का होल्ड अन केही मोमेन्ट्सहरूमा भएको भए सायद अझ म क्यारेक्टरको नजिक पुग्न सक्थेँ, उसको पेनलाई अझ महसुस गर्न सक्थेँ। मेनली त प्रवीण खतिवडाको क्यारेक्टरको नजिक पुग्न सकिन्थ्यो कि भन्ने एउटा फिलिङ पनि आइरहेको थियो। एक्टिङको कुरा गर्नुपर्दाखेरि विशेष गरी थिएट्रिकल एक्टिङ अप्रोच लाइक बत्साला, दासढुङ्गामा जस्तै गरी यो फिल्ममा पनि युज गरिएको छ। तर ती फिल्मसहरूमा कम्प्लिट पोलिटिकल एकदमै कन्ट्रोभर्सियल सब्जेक्ट्सहरूलाई उठाइएको थियो। यो सब्जेक्ट एकदम इम्पोर्टेन्ट भए तापनि हामीलाई थाहा छ गलत र सही यसमा के हो भनेर। धेरै कम ग्रे साइड रहेको छ यो फिल्ममा, ब्ल्याक एन्ड व्हाइटकै लडाइँ भइरहेको भन्ने फिल हुन्छ, जसको कारणले गर्दाखेरि थिएट्रिकल एक्टिङ पनि केही मोमेन्ट्समा नभइदिएको भए हुन्थ्यो, अर्कै किसिमको एक्टिङ स्टाइललाई युज गरिएको भए हुन्थ्यो, अर्कै किसिमका एक्टर्सहरूलाई युज गरिएको भए हुन्थ्यो भन्ने पनि फिल भयो। I'm not saying कि the lead performances are bad, they are really really good. Praveen Khatiwada carries the film in his shoulders and he does very very well. Pushkar Gurung, Asan शर्माका क्यारेक्टर्सहरू पनि are very strong र Srijana Adhikari really makes me teary in one moment that I explain just before talking about it. So कारणले गर्दाखेरि पनि यी कुराहरू पनि राम्रै रहेका छन्, तर केही एडिटिङको ल्याप्सेसहरू र स्क्रिन प्लेमा अलिकति नोभल्टी, स्क्रिन प्ले प्रेजेन्टेसनमा सब्जेक्ट त राम्रो छँदै नै छ, स्टोरी टेलिङ कथावस्तु भने अझै स्ट्रङ हुन सक्थ्यो भन्ने मेरो चाहिँ आफ्नो ओपिनियन रहेको छ। Like I've already said, I'm still processing the film, I'm still trying to really talk about major details, but I'm not being able to do that because धेरै कुराहरू रहेका छन् जुन यो फिल्ममा हामीले गर्न मिल्दैन। स्पेसली फर्स्ट हाफको एन्डमा हुने प्लट ट्विस्टको बारेमा कुरै गर्न मिल्दैन, जसको कारणले गर्दा सेकेन्ड हाफमा के भइरहेछ भन्ने बारेमा मैले त्यहाँनिर केही सेयर गर्न मिल्दैन। जे होस्, कमलजङ कुँवरकै जर्नी रहेको छ, अप्स एन्ड डाउन्सहरू, बिटहरू चेन्ज भइ नै रहन्छ, तर कमलजङ कुँवरको क्यारेक्टर, उसको त्यो प्यासन, उसको त्यो हार्डवर्क, उसको त्यो गोलको लागि ऊ हिँडिरहेको त्यो फिलिङ भने कन्सिस्टेन्ट रहेको छ, जसले डेफिनेटली पनि हामीलाई सायद इन्सपायर गर्न सक्छ होला। I'm going with 2.5 stars for overall film, तर प्लस 0.5 पनि दिन चाहन्छु for raising an important subject. Overall 3 out of 5 stars दिन चाहन्छु यो फिल्मको लागि। मनोज पण्डितले एकदमै राम्रो बुकलाई एडप्ट गरेका छन् यहाँनिर, उनले हिरोको जर्नीलाई फलो गरेका छन्, तर मेबी त्यो हिरोको जर्नी अझै बढी इन्ट्रेस्टिङ, अझै बढी इमोसनल हुन सक्थ्यो कि। That's my opinion.
सत्ता शक्ति सधैँ तस्करहरूको पक्षमा, अपराधीको पक्षमा।
तपाईँको लागि त गैँडा नै सबै कुरा भयो होइन? बाबु र म त केही पनि होइन। म तपाईँको युद्धमा शहीद हुन चाहन्न।
कुँवर त्यसो सिद्ध्याउने हो।
यस खाक फिल्म रिलिज भइ पनि सकेको छ नेपालभरिका विभिन्न विभिन्न सिनेमा हल्समा। तपाईँले पनि आफ्नो नजिकको हलमा गएर यो फिल्म हेर्न सक्नुहुन्छ र कतिको एग्री वा डिसएग्री गर्नुहुन्छ मेरो रिभ्यूलाई तपाईँले हामीलाई आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्न सक्नुहुन्छ। cineyatra906@gmail.com cineyatra906@gmail.com हाम्रो इमेल आइडी रहेको छ। एकैछिन हामी कमर्सियल ब्रेकतिर लाग्नेवाला छौँ, त्यसपछि भने will be back with भर्खरै मात्र अनलाइनमा रिलिज भएको, एक्सक्लुजिभली हलमा रिलिज नभइकन अनलाइनमा भएको Priyanka Karki Arpan Thapa starrer psychological drama Anagat, त्यस्तै गरी सिनेयात्रा क्विजको विनर एनाउन्समेन्ट पनि हामी गर्नेवाला छौँ। Keep on tuning Times. एउटा एकदमै राम्रो न्युज रहेको छ फर अल the Cineyatra listeners, जसले चाहिँ हाम्रो काम एप्रिसिएट गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको लागि यदि तपाईँले होल सिनेयात्राको सो मिस गर्नुभयो भने अब भने तपाईँले युट्युबमा पनि हाम्रो फुल सो सुन्ने मौका प्राप्त गर्नुहुनेछ। हामी पनि अब टाइम्स एफएमको युट्युब पेजमा शनिबार साँझतिर भने होल सो अपलोड गर्नेवाला छौँ। अफकोर्स एक्सक्लुजिभली पनि टाइम्स एफएम 90.6 मेगाहर्जमै सुन्ने मौका प्राप्त गर्नुहुनेछ। तर हामी यदि तपाईँले मिस गर्नुभयो सोको एकदम इम्पोर्टेन्ट पार्ट्सहरू भने तपाईँले फेरि पनि सुन्ने मौका प्राप्त गर्नुहुनेछ। यदि सुनिसक्नु भएको छ भने, सुन्नुभएको छैन भने त सुन्ने मौका प्राप्त गरिहाल्नुहुन्छ। युट्युबमा गएर टाइम्स एफएम 90.6 मेगाहर्ज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा youtube.com/timesfm90.6 भनेर सर्च गर्नुभयो भने पनि हाम्रो प्रोग्रामको फुल एपिसोड नै अबबाट तपाईँले सुन्ने मौका प्राप्त गर्नुहुनेछ। अफकोर्स इन्टरनेटले हामीलाई धेरै नै फाइदा दिएको छ। फेसबुकमा पनि हामी रहेका छौँ टाइम्स एफएम 90.6 मेगाहर्जको रूपमा र सिने यात्राको रूपमा पनि। जस्ट सर्च फर सिने यात्रा, सिने यात्रा भनेर सर्च गर्नुभयो भने फेसबुकमा पनि हामीलाई भेट्टाउन सक्नुहुन्छ। अनलाइनको कुरा गरिरहेको थिएँ, इन्टरनेटको कुरा गरिरहेको थिएँ। केही फिल्मसहरू आजकल अब इन्टरनेसनली पनि हेर्ने हो भने नेटफ्लिक्स, एमाजोन जस्ता एकदम इम्पोर्टेन्ट स्ट्रिमिङ साइट्सहरूले, प्रिमियम स्ट्रिमिङ साइट्सहरूले चाहिँ मद्दत गरिरहेका छन् केही फिल्म्स, फिल्म मेकर्स, राइटर्सहरूका स्टोरिजहरू अगाडि ल्याउन। जुन फिल्म्सहरूले थिएटर रिलिज नपाउन पनि सक्थ्यो ती फिल्म्सहरूलाई पनि यी स्ट्रिमिङ साइट्सहरूले स्पोन्सर गरिरहेका छन्, हेल्प गरिरहेका छन् to reach throughout the world. नेपालमा पनि त्यो बिस्तारै बिस्तारै हुन थालेको छ। एन्ड रिसेन्ट इक्जाम्पल रहेको छ साम्तेन भुटियाको नयाँ साइकोलोजिकल थ्रिलर अनागत, जुन फिल्म 3 वर्ष अगाडि नै सर्ट भइसकेको थियो, but it couldn't find any theatre release. भर्खरै मात्र एउटा एकदम पपुलर स्ट्रिमिङ साइट आइफ्लिक्समा रिलिज भएको छ। सो आज हामी यो फिल्मको बारेमा कुराकानी गर्नेवाला छौँ, if this film is really worth of your time or not. Although फ्रीमा तपाईँले हेर्ने मौका प्राप्त गर्नुहुन्छ मोबाइलमा वा पिसीमा, but still is it worth it, यसको बारेमा हामी कुराकानी गर्नेवाला छौँ एउटा एकदमै सर्ट रिभ्यूमा अफ the film Anagat.
Cola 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 Cola. कसले मेरो बाबालाई? त्यो कृतिले त्यसलाई त पा।
मैले यो कुरा कसैलाई पनि भनेको छैन। कृति सुमितलाई मामाको घरमा राखेर 2 महिनाको लागि हराएको थियो। तर I know she was pregnant.
Anagat unknown enemy within फिल्ममा हामी प्रमुख भूमिकामा देख्न पाउँछौँ अर्पण थापा, प्रियङ्का कार्की, त्यस्तै गरी प्रवीण खतिवड़ालाई। यो फिल्ममा एडिटिङ र डिरेक्सन रहेको छ साम्तेन भुटियाको, स्टोरी भने रहेको छ चन्द्र के झाको, स्क्रिन प्ले भने लेख्नु भएको छ प्रवञ्चन श्रेष्ठ, त्यस्तै गरी साम्तेन भुटिया दुवैजनाले मिलेर। आर्ट डाइरेक्सन भने सृजना गहतराजको रहेको छ, डिरेक्टर अफ फोटोग्राफी भने रहेका छन् सिसन बानिया, त्यस्तै गरी कलरिङ भने गर्नुभएको छ मनोरञ्जन श्रेष्ठले र ब्याकग्राउन्ड स्कोर भने आधा सुर ब्यान्डले दिएका छन्। आउनु सबको लागि यो फिल्मको यो एकदमै सर्ट रिभ्यू सुरु गरौँ बाई फर्स्ट टकिङ अबाउट यो फिल्मको सर्ट सिनोप्सिस। एक mid aged painter Suresh, played by Arpan Thapa, lives with his son Subit र त्यस्तै गरी his wife Kriti, played by Priyanka Karki. उसको रियालिटी भने एकदमै डिसओरिएन्टेड हुन्छ। He is a painter, he keeps meeting this friend Jayant, who is played by Praveen Khatiwada, जसले चाहिँ उसलाई धेरैभन्दा धेरै कुराहरूमा गाइड गरिरहेको हुन्छ। कहिलेकाहीँ जेन्टली गाइड गर्छ, कहिलेकाहीँ एग्रेसिभली गाइड गर्छ र ऊ भित्र पनि केही डाउट्सहरू उम्लिरहेको हुन्छ। एकदमै एकान्तमा बस्न मन लाग्ने किसिमको व्यक्ति हुन्छ र झन्झन ऊ एकान्ततिर गइरहेको हुन्छ। एकदमै गहिराईमा जाने, सानसाना कुराहरूलाई घुरेर हेर्ने किसिमको पर्सनालिटी उसको बन्दै गएको हुन्छ, जसको कारणले गर्दाखेरि उसको वाइफमा पनि उसले केही शङ्काहरू उब्जाउन थाल्छ। त्यसमा त्यो शङ्का उब्जाउनुमा हेल्प पनि उसको साथी, एकदम मिस्टेरियस साथी भन्नुपर्छ, जयान्तले गरिरहेको हुन्छ। ती शङ्काहरूले कस्तो किसिमको एक्सनमा उनलाई दोहोऱ्याउँछ र उसको वाइफ र उसको फ्यामिलीलाई कतिको यसले अप्ठ्यारोमा पुर्याउँछ, त्यो सबै थाहा पाउनुको लागि you have to watch the film Anagat.
What reality? तिमी जुन जिउँछौ त्यो रियालिटी? एभ्री डे एउटै कुरालाई घुरेर हेरेर एकहोरो भएर that's reality for you? I'm sorry, I don't feel that way. I have feelings and I'm a mother.
बुढीले आफ्नो देवरसँग मिलेर बुढालाई नै कसरी मार्छ? विष खन्याएर।
Now, storytelling wise, it's a very psychedelic style मा बनेको फिल्म, भिजुअल अडियोको भरपुर युज गरेर एकदमै त्यो साइकोलोजिकल थ्रिलरको फिल जुन चाहिँ हामीले विदेशी फिल्मसहरूमा, हलिउड फिल्मसहरू, युरोपियन सिनेमामा देख्ने गर्दछौँ, त्यस्तो किसिमको जनरलाई यहाँनिर साम्तेन भुटियाले उठाउन खोजेका छन् र उनले एकदमै राम्रो तरिकाले लास्ट इयरको रिलिज मेनुका प्रधान स्टारर फिल्म साढे सातमा पनि त्यस्तै किसिमको फिल दिन खोजेका थिए and it was done quite effectively. यो फिल्म पनि करिब करिब त्यही जनरको नै फिल्म रहेको छ and I have to say I was very very much I really appreciated the director's work here. उनको क्राफ्टको एउटा स्ट्रेङ्थ मजाले मैले फिल गरेँ, जसरी उनले भिजुअल अडियोलाई युज गर्नुभएको छ यो फिल्ममा। I was actually more into the film after 30 to 40 minutes, जब चाहिँ सबै इन्फर्मेसन्सहरू हामीलाई दिइसकेको थियो। तर सुरुवातबाट नै त्यो हन्टिङ फिल म्युजिकले, स्कोरले र त्यस्तै गरी क्यामेराको त्यो ह्यान्ड हेल्ड फिल्मले एकदमै एलाइभ फिल गरिरहेको थिएँ मैले सुरुवातबाट नै। यो जनरको पिक लेभलमा भने यो फिल्म करिब 30-40 मिनटपछि पुगेको मैले फिल गरेँ। अब यस्तो जनर्सहरूमा क्यारेक्टर्सहरूको कुरा गर्नुपर्दाखेरि कुनै पनि क्यारेक्टर ब्ल्याक एन्ड व्हाइट हुन भएन। सबै क्यारेक्टर्सहरूमा शङ्का गर्ने हामीले चाहिँ हामीलाई चाहिँ एउटा हिन्ट्सहरू हामीले प्राप्त गरिरहेको भयो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ र यो फिल्ममा मैले त्यो मजाले प्राप्त गरेँ। I was really doubting Priyanka कार्कीको character, I was also doubting Arpan थापाको character, I was also doubting Praveen खतिवडाको character, हुँदा हुँदै I was also doubting उनीहरूको छोराको क्यारेक्टर एज वेल, सुबितको क्यारेक्टर एज वेल यहाँनिर, who is also not portrayed as a very innocent child in this film, which I really really enjoyed. Introduction cinema नै ग्लास फुट्नु र त्यसपछि बिस्तारै बिस्तारै फिल्मको त्यो फ्लोमा जानु, that really attracted me to watch the film. Of course screenplay लेभलमा केही पिटफल्सहरू मैले भेटाएँ, स्पेसली सेकेन्ड एक्टको बिचतिर, अन्त्यतिर र थर्ड एक्टमा भने केही हदसम्म अलिकति प्रेडिक्टेबल भइदियो कि फिल्म भन्ने किसिमको फिल गरेँ। बट डेफिनेटली टेन्सन भने बिस्तारै बिल्डअप भइरहेको थियो र क्लाइम्याक्सको बिग रिभिल पनि क्वाइट जस्टिफाइड फिल गरेँ। अफकोर्स म यहाँनिर स्पोइल गर्न सक्दिनँ त्यो कुरा, बट I felt कि that was done quite well. Performances wise Praveen Khatiwada को क्यारेक्टरको त्यो स्ट्रेन्ज फिलिङ, मिस्टेरियस फिलिङ भन्ने मैले प्राप्त गरिरहेको थिएँ, तर उनको हाँसो भने अलिकति मलाई त्यति नेचुरल लागिरहेको थिएन, अलिकति एनोय गरिरहेको थियो। त्यो कुराले गर्दाखेरि भने म बिचबिचमा डिस्ट्र्याक्ट भइरहेको थिएँ। Arpan Thapa another very understated performance, उनलाई यस्तो रोलहरूमा एकदमै राम्रो एप्रिसिएसन मिल्ने गर्दछ। He is so much suited, even धन्दा जस्तो फिल्ममा पनि उनको one of the best performance लाग्छ मलाई। एन्ड यसमा पनि एकदमै सोझो तर ऊ भित्र भने ठुलो आगो बलिरहेको किसिमको क्यारेक्टर रहेको छ यहाँनिर र I think he was very much suited. Priyanka कार्कीको character could have had more dimensions. She was all right, she was very realistic, तर केही हदसम्म अझ मलाई उनीमा शङ्का गर्न मन रहेको थियो, त्यो भने अझ सायद पर्फर्मेन्सेस वाइज आउन सक्थ्यो कि भन्ने फिल भइरहेको थियो। म्युजिक साउन्ड डिजाइनको कुरा मैले अघि पनि गरिसकेको छु। नन भर्बल सिन्सहरूमा specially when the main character Arpan थापाको character is alone, जब चाहिँ सुरेशको क्यारेक्टर Is alone and is thinking about few things, painting को रुममा बसेर लाइट्सहरू बालेर उसले केही सोचिराख्दाखेरि त्यो समयमा भने म्युजिकले धेरै नै हेल्प गरेको फिल गरेँ। सिनेमाटोग्राफीमा पनि ह्यान्ड हेल्ड सट्सहरू, use of light and shadow to really showcase different क्यारेक्टर्सहरूको स्टेट्सहरू particular सिन्सहरूमा, त्यो पनि इन्ट्रेस्टिङ लाग्यो। मुड जसरी बिल्डअप भइरहेको थियो त्यो पनि क्वाइट राम्रो लाग्यो। केही हदसम्म स्क्रिन प्लेमा अझ बेटरनेस हुन सक्थ्यो, केही हदसम्म क्यारेक्टर्समा अझ केही नयाँ कुराहरू राखिन सकिन्थ्यो, तर ओभरअल भने I felt that this film was a good try. I'm going with 3 out of 5 stars for this film, a film whose ideas are a bit outdated, but we need this genre to be explored more in Nepal. I think Samten Bhutia is the right man to do it. Yes, Anagat film release भइ पनि सकेको छ अनलाइनमा, तपाईँले पनि गएर हेर्न सक्नुहुन्छ र तपाईँले कतिको एग्री वा डिसएग्री गर्नुहुन्छ मेरो यो रिभ्यू, मेरो यो टेक्स्टमा तपाईँले हामीलाई इमेलको थ्रुबाट पनि आफ्नो ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ। cineyatra906@gmail.com, cineyatra906@gmail.com हाम्रो इमेल आइडी रहेको छ। एकैछिनको लागि हामी विश्राम लिँदैछौँ, त्यसपछि we will be back with Cine Yatra क्विजको winner announcement र साथसाथमा फागुन महिनाको रिभ्यू र त्यस्तै गरी चैत महिनामा कुन कुन नेपाली फिल्मसहरू रिलिज हुँदैछन् त्यसको प्रिभ्यू पनि हामी गर्दैछौँ। Stay tuned. एक घण्टासम्म सिनेमाको यात्रा, सिने यात्राको साथमा नै हुनुहुन्छ। म प्रसन्न सधैँ चाहिँ तपाईँलाई साथ दिइरहेको छु। यही समय यही बार हामी आउने गर्दछौँ कम्प्लिट सिनेमा रिलेटेड कुराकानी, Nepali films, Bollywood films, Hollywood films र वर्ल्ड सिनेमाको नै विविध विषयहरू, फिल्म्सहरू, फिल्म मेकर्सहरूको बारेमा विभिन्न सेगमेन्ट्सहरूको साथमा हामी कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले दुईवटा फिल्म्सहरूको बारेमा कुराकानी गरिसकेका छौँ। एउटा फिल्म जुन थिएटरमा रिलिज भयो, एउटा फिल्म जुन चाहिँ अनलाइन रिलिज भयो। यी दुवै फिल्म्सहरूको बारेमा तपाईँले कुराकानी छुट्याउनु भएको छ भने तपाईँले युट्युबमा गएर सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुभयो भने यो प्रोग्राम अन एयर भएको करिब 1 देखि 2 आवर्स पछि भने तपाईँले ती रिभ्युजहरू भेट्टाउन सक्नुहुन्छ। अब भने हामी युट्युबमा टाइम्स एफएमकै युट्युब च्यानलमा होल सो पनि अपलोड गर्दैछौँ। त्यो भने शनिबार इभिनिङतिर हुनेछ। शनिबार इभिनिङ, एभ्री शनिबार इभिनिङ हामी नयाँ नयाँ सोजहरूको फुल एपिसोड्सहरू राख्नेवाला छौँ। तर अफकोर्स एक्सक्लुजिभली भने टाइम्स एफएम 90.6 मेगाहर्जमा यही समय यही बार नै तपाईँले फुल सो मजाले सुन्ने मौका प्राप्त गर्नुहुनेछ। हामी सिने यात्राको सिजन थर्डमा रहेका छौँ, एपिसोड नम्बर 17 मा पुगिसकेका छौँ। हाम्रो यो यात्रा निरन्तर रूपमा अगाडि बढी नै रहेको छ। यो एपिसोड भने फागुन महिनाको अन्तिम एपिसोड भएको कारणले गर्दाखेरि आज भने अफकोर्स हामी फागुन महिनाको कम्प्लिटली रिभ्यू गर्नेवाला छौँ र साथसाथमा चैत महिनाको प्रिभ्यू पनि गर्नेवाला छौँ। Like we always do, every मन्थको एन्डमा हामी त्यो महिनालाई फर्केर हेर्ने गर्दछौँ, नेपाली फिल्म इन्डस्ट्रीको लागि कस्तो रह्यो र अपकमिङ मन्थमा कुन कुन फिल्म रिलिज हुँदैछन् र कस्तो किसिमको एक्सपेक्टेसन हुनेवाला छ नेपाली फिल्मसहरूबाट, त्यो सम्बन्धित पनि हामी कुराकानी गर्ने गर्दछौँ। So let's start by talking about the month Fagun. Well, Fagun महिनामा चारवटा फिल्मसहरू रिलिज भयो, which is actually more than Magh महिना एन्ड पुस महिना। It was actually better in terms of numbers. सुरुवातमा त बुलबुल रिलिज भयो फर्स्ट विकमा, क्वाइट एक्सपेक्टेसन रहेको थियो because of Swastima खड्कालाई नयाँ किसिमको रोलमा देख्दाखेरि र ट्रेलर्स, डायलग्सहरू, क्यारेक्टर्सको नामहरू पनि क्वाइट पपुलर भइसकेको थियो। तर स्याडली फिल्मले राम्रो ओपनिङ भने गरेन। त्यसपछि फिल्मको राम्रो किसिमको रिभ्युजहरू आउन थालेपछि भने अडियन्सेसहरू हलमा जान थाले र हालसम्म पनि फिल्म बुलबुल चलिरहेको छ। अफकोर्स त्यो हदसम्म त्यो किसिमको व्यापार भने यो फिल्मले गर्न सकेको छैन, because maybe it's different type of जनरको film also. यो एउटा out and out commercial film त होइन र इभन विनोद पौडेल यो फिल्मका मेकरले नै भनेका छन् कि मैले चाहिँ यहाँनिर स्टोरी वा मेलोड्रामा पनि हाल्न खोजेकै छुइनँ, यो एउटा मुडमा जाने एउटा क्यारेक्टर र आर्टिस्टिक कुराहरूमा फोकस्ड भएको फिल्म हो भनेर उनले आफ्ना इन्टरभ्युजहरूमा पनि भनेका थिए र त्यही हिसाबमा कलेक्सन्सहरू पनि यो फिल्मले गरिरहेको छ।
अर्को विक भने कुनै पनि फिल्म रिलिज भएन। त्यसपछि 2 हप्ता पछि भने दुईवटा फिल्मसहरू रिलिज भए, क्वाइट एन्टिसिपेटेड फिल्मसहरू। अनमोल केसीको यो सालको पहिलो रिलिज क्याप्टेन रिलिज भयो, स्पोर्ट्स ड्रामा, र त्यस्तै गरी आशीर्वाद देशराज जोशी र शिल्पा मास्के starrer romantic comedy drama Breakup, Hemraj बिसीको नयाँ फिल्म ब्रेकअप पनि रिलिज भएको थियो, The Breakup I have to say. यी दुवै फिल्मसहरूले decent amount of box office collection गरे। Captain is of course doing much better than Breakup as Anmol KC fans, and एउटा स्पोर्ट्स ड्रामा र गीतहरू पनि एकदम पपुलर भएका थिए यो फिल्मको। सो कारणले गर्दाखेरि पनि राम्रो किसिमको एन्टिसिपेसन यो फिल्मले क्रिएट गर्यो। फिल्मले त्यस्तो राम्रो रिभ्युजहरू पनि प्राप्त गरेन, तर अफकोर्स एउटा स्टार बेस्ड फिल्मलाई त्यस्तो विधि फरक पर्दैन कस्तो किसिमको रिभ्यूहरू फिल्मले प्राप्त गरिरहेको छ। It really takes upon त्यो फ्यान फलोइङ र साथसाथमा त्यो फिल्मको ब्रान्डिङ, प्याकेजिङले बढी योगदान दिइरहेको हुन्छ। र क्याप्टेनले भने धेरै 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 महिनापछि अलिकति खस्केको नेपाली फिल्म इन्डस्ट्रीको बजारलाई पनि अलिकति भए पनि तताउन सफल भएको छ। Breakup on the other hand got decent reviews, तर it really hasn't been able to perform quite well as much as it had expected. तर of course it's also a very good and sweet film. अब फाइनल विकमा भने खाग फिल्म रिलिज भएको छ एन्ड खागलाई सोज नै धेरै कम दिएको थियो र खाग एक्कासी धेरै पब्लिसाइज नगरिकन रिलिज भएको फिल्म हो। धेरैजनालाई यो फिल्मको बारेमा थाहा छैन र मनोज पण्डितका फिल्मसहरू क्वाइट लाइक this हुन्छ। पोलिटिकल थ्रिलर्सहरू जुन मनोज पण्डितले गरे, बत्साला जस्ता फिल्मसहरू, दासटुङ्गा जस्ता फिल्मसहरू, they were publicized in a negative way, तर खागलाई भने त्यो नेगेटिभ प्रमोसन पनि मिलेन, जसको कारणले गर्दाखेरि फिल्मले सीमित स्थान ओगटेको छ हलहरूमा पनि र राम्रो सुरुवात पनि भएको छैन। आउट ओभरअल भन्नुपर्छ हामीले Captain film did the best in this month and it really revitalized Nepali film industry होइन। यो सालको अन्त्य अन्त्यतिर आउँदाखेरि भने अब फागुन महिना पछि जुन अन्तिम महिना रहेको छ चैत महिना, त्यसमा भने धेरै धेरै हाइप क्रिएट भइरहेको छ as there are so many films that are releasing. सधैँ नै इयरको एन्डमा भने यो हुने गर्दछ र यो चैत महिनामा पनि कागजपत्र रहेको छ, फर्स्ट सेकेन्ड विकमा यात्रा रहेको छ, लभ स्टेसन रहेको छ, वीर विक्रम 2 रहेको छ, ए मेरो हजुर 3 रहेको छ। त्यस्तै गरी अरू धेरै फिल्मसहरूले पनि अझै डेट एनाउन्स गरिसकेका छैनन्। Maybe there are other films as well coming up, so it's looking very promising this month. यो मन्थ पनि धेरै राम्रो हुन्छ भन्ने फिल्ममा बक्स अफिस कलेक्टर्सहरू साथसाथमा डिस्ट्रिब्युटर्सहरू एनालाइज गर्ने व्यक्तिहरूले पनि भनिरहेका छन्। Let's hope for the best because पछिल्लो समय यो दसैँ तिहार पछिको समय भने नेपाली फिल्म इन्डस्ट्रीको लागि बक्स अफिसमा त्यति राम्रो हुन सकेको छैन र चैत महिना धेरै राम्रो भइदियो भने एकदमै फाइदा हुन्छ नेपाली फिल्म इन्डस्ट्रीको यो साल निकै राम्रो तरिकामा एन्ड गर्नको लागि। So let's hope for the best. Anyways, Times FM 90.6 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ। हामी सिने यात्रामा नै रहेका छौँ। सिने यात्रामा एकैछिनको लागि हामी साङ्गीतिक विश्रामतिर लाग्नेवाला छौँ। त्यसपछि भने will be again back with some more stuff. हामी अझै कुराकानी हाम्रो निरन्तरता दिने नै वाला छौँ। सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट लास्ट विकको जुन क्वेसन मैले गरेको थिएँ, who is the director of the recent released film Captain starring Anmol KC, यो क्वेसनको राइट आन्सर र अफकोर्स राइट आन्सर दिनुभएको लक्की विनरको नाम पनि एनाउन्स गर्ने नै छु। Keep on tuning to Times FM 90.6 megahertz. अबको लागि भने हामी दयाहाङ राई, गौरव पहाडी, मेनुका प्रधान स्टारर फिल्म साइली जुन पनि रिलिज हुँदैछ अपकमिङ मन्थमा, बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो टाइम्स FM 90.6 मेगाहर्ज नै रहेको छ। म प्रसन्न तपाईँलाई साथ दिइ नै रहेको छु। सधैँ चाहिँ सिने यात्रामा नै हामी रहेका छौँ। www.timesfm906.com, त्यस्तै गरी फेसबुक र युट्युबमा पनि हामीलाई भेट्टाउन सक्नुहुन्छ। सिने यात्रालाई पनि फेसबुक र युट्युबमा तपाईँले भेट्टाउन सक्नुहुन्छ। सिने यात्रामा आज भने हामी कम्प्लिटली नेपाली फिल्म्स सम्बन्धित।
नै कुराकानी हाम्रो भयो र अफकोर्स हामी कार्यक्रमको अन्तिम भागमा पुगिसकेका छौँ। अफकोर्स म सिनेयात्रा क्विजको विनर एनाउन्समेन्ट अब गर्ने नै छु, तर त्योभन्दा अगाडि पनि हाम्रो टिकट स्पोन्सर्सको बारेमा यहाँनिर म जानकारी दिन चाहन्छु। हाम्रा टिकट स्पोन्सर्सहरू पनि रहेका छन् rottengolvera.com। rottengolvera.com एउटा मुभी रिभ्यू साइट रहेको छ जसमा चाहिँ तपाईँ गएर विभिन्न नेपाली फिल्मसहरू, रिसेन्ट रिलिज अथवा पुराना नेपाली फिल्मसहरूको रिभ्युजहरू, रेटिङहरू 0 देखि 10 सम्म दिन सक्नुहुन्छ र एग्रिगेटमा अरू अडियन्सेसहरूले राखेका रेटिङ्स, रिभ्युजहरू पनि पढ्न सक्नुहुन्छ। कुनै पनि फिल्म यदि त्यो फिल्म हेर्न लायकको छ कि छैन, अफकोर्स सिने यात्रामा पनि हामी कुराकानी गर्ने गर्दछौँ, तर अलिकति पुरानो फिल्मसहरू छन् भने पनि त्यसको बारेमा पनि तपाईँले त्यहाँनिर इन्फर्मेसन प्राप्त गर्नुहुनेछ। सो टाइम्सहरू पनि त्यहाँ अपडेटेड रहेको छ। Just go to rottengolvera.com। त्यस्तै गरी अर्को हाम्रो टिकट स्पोन्सर सिने यात्रा क्विजको लागि रहेका छन् F-Cube Cinemas, KL Tower, चाबेलमा रहेको F-Cube Cinemas is one of the best cinema halls of the city. एकदम राम्रो भिजुअल क्वालिटी र अडियो क्वालिटीको साथमा तपाईँले पनि आफ्नो फ्यामिली फ्रेन्ड्सहरूको साथमा एकदमै रमाइलो रमाइलो जुन चैत महिनामा रिलिज हुन लागेका एक्साइटिङ नेपाली फिल्मसहरू रहेका छन् त्यसलाई मजाले वान अफ the best हल्समा गएर इन्जोय गर्न सक्नुहुन्छ। F-Cube Cinemas KL Tower चाबहेलमा रहेको छ। हाल पनि कुन कुन फिल्मसहरू चलिरहेका छन् त्यसको बारेमा यहाँनिर म जानकारी दिन चाहन्छु। हलिउड फिल्ममा पनि क्याप्टेन मार्भल भर्खरै मात्र रिलिज भएको छ, एकदमै इम्पोर्टेन्ट फिल्म रहेको छ फर मार्भल फ्यान्स। अब एभेन्जर्स इन्फिनिटी वारको सेकेन्ड पार्ट एन्ड गेमको लागि हेर्नै पर्ने फिल्मको रूपमा बिचमा आएको छ यो फिल्म। नेपाली फिल्ममा भने खाग भर्खरै रिलिज भएको छ, Captain breakup the breakup last week release भएका दुईवटा फिल्मसहरू पनि चलिरहेका छन् र स्वस्तिमा खड्काको बुलबुल पनि चलिरहेको छ। हिन्दी फिल्ममा भने तापसी पन्नु, अमिताभ बच्चन स्टार र शाहरुख खानद्वारा प्रड्युस्ड फिल्म साइकोलोजिकल थ्रिलर, अर्को साइकोलोजिकल थ्रिलर बदला पनि भर्खरै रिलिज भएको छ। त्यस्तै गरी रमाइलो कमेडी, रोमान्टिक कमेडी ड्रामा लुकाछुपी पनि चलिरहेको छ, गली बोय पनि चलिरहेको छ र टोटल धमाल पनि एउटा फ्यामिली इन्टरटेनर पनि चलिरहेको छ। यी फिल्म्समा कुनै पनि फिल्म हेरेर तपाईँले हामीलाई पनि तपाईँलाई त्यो फिल्म कस्तो लाग्यो हाम्रो सिने यात्राको फेसबुक पेजमा गएर पनि आफ्नो ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ। फेसबुक पेजमा जानको लागि सिने यात्रा भनेर सर्च गर्नुहोला। फेसबुकमा रातो ब्याकग्राउन्डमा सेतो अक्षरले लेखिएको सिने यात्रा भनेर लेखिएको पेज, प्रोफाइल पिक्चरको पेज तपाईँले लाइक गर्न सक्नुहुन्छ। हाम्रो फ्यामिलीको तपाईँ पनि एकदम इम्पोर्टेन्ट मेम्बर बन्न सक्नुहुन्छ। ओके, अबको लागि पनि I have to announce the winner and really say goodbye from this show. Cine Yatra quiz question रहेको थियो last week, who is the director of the film Captain starring Anmol KC? निर्देशकको नाम सोधेको थिएँ मैले। अप्सन्सहरू पनि इन्ट्रेस्टिङ नै रहेको थिएँ र कतिको झुक्किनुहुन्छ भनेर मैले ट्राई गरेको थिएँ। केही सेन्डर्सहरू झुकिएका थिए तर म्याक्सिमम् भने राइट आन्सर्सहरू नै मैले प्राप्त गरेँ। Of course it's not Bhuwan KC. Bhuwan केसीले त प्रड्युस गर्नुभएको यो film. The director is Diwakar Bhattarai. Diwakar Bhattarai is the right answer र हामीले 12वटा राइट आन्सर्स प्राप्त गऱ्यौँ, 3वटा रङ आन्सर्सहरू प्राप्त गऱ्यौँ। फेसबुकमा पनि खेलेका थियौँ र ओभरअल हामीले लकी ड्र गर्दाखेरि पनि सुन्दर श्रेष्ठजी, जसले चाहिँ फेसबुकको पोस्टमा कमेन्ट गर्नुभएको थियो हाम्रो रुल्स एन्ड रेगुलेसन्स फलो गरेर, उहाँले भने जित्नु भएको छ दुईवटा free tickets of F-Cube Cinemas. तपाईँलाई धेरै धेरै बधाई छ सुन्दरजी। हाम्रो स्टुडियोमा आउन सक्नुहुन्छ तपाईँ अफिस टाइममा 11 बजेदेखि 10 बजेदेखि एक्चुअली 5 बजेसम्म अफिस टाइम डेमा आउनुहोला आफ्नो आइडी कार्ड सहित र लैजानुहोला दुईवटा फ्री टिकट्स नेपाली फिल्म्स कुनै पनि समय, कुनै पनि बार, कुनै पनि एक व्यक्तिसँग एफक्युब सिनेमासमा हेर्न सक्नुहुन्छ। Don't worry, don't worry, don't worry. Of course हामी फेरि पनि सिनेयात्रा क्विज खेल्नेवाला छौँ यो सिजनमा, छिट्टै नै खेल्नेवाला छौँ, अफकोर्स खेल्नेवाला छौँ, because चैत महिनामा यतिका फिल्म्स रिलिज हुँदैछन्। सो करिब 2 हप्ताको ग्यापपछि सायद हामी खेल्नेवाला छौँ होला, but we will be playing and you might just be lucky, so just wait for that. हामी फेरि चान्सेसहरू दिनेवाला छौँ because we have lots and lots of tickets to give away.
अर्को हप्ताको एडिसनमा we are maybe gonna review The Man from Kathmandu, जहाँ चाहिँ धेरै नेपाली एक्टर्सहरू पनि रहेका छन्। So we might review that film. साथसाथमा we might be talking about some recent release trailers, Nepali फिल्मका ट्रेलर्सहरू र नेप गोल्ड सेगमेन्ट पनि हामी नेक्स्ट विकबाट सुरु गर्दैछौँ, जहाँ हाम्रो स्पेसल रिभ्यू रहेको छ लुट फिल्मको, निश्चल बस्नेतको पहिलो ब्रेकआउट फिल्म, रेभोल्युसनरी फिल्म लुटबाट हाम्रो नयाँ सेगमेन्ट नेप गोल्सलाई पनि सुरु गर्नेवाला छौँ र एकदमै एनालाइटिकल रिभ्यू हुनेवाला छ। One of the best films, at least यो जेनेरेसनको one of the best films लुटको बारेमा। सो त्यसको लागि तपाईँले हामीलाई अर्को हप्ताको एडिसनमा सुनेर साथ दिनुपर्ने हुन्छ। Whole show will be on YouTube Saturday evening तिर। You can listen to our show once again. अर्को हप्ता फेरि पनि सेम टाइम सेम डे तपाईँलाई भेट्न म प्रसन्न उपस्थित हुनेवाला छु। त्यतिन्जेलसम्मको लागि भने keep on watching good cinema. Bye bye.